FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। काभ्रेको बुच्चाकोटमा बस दुर्घटना हुँदा 7 जनाको मृत्यु। सर्वोच्चको आदेशसँगै ट्रेड युनियन खारेज गर्न सरकारलाई बाटो खुल्यो। भारतको विभिन्न सहरमा युवा आन्दोलन विस्तार गर्दै कक्रोच जनता पार्टी र राष्ट्रिय खुला महिला बास्केटबल असार पहिलो सातादेखि हुने। बीएफएम बुलेटिन अब विस्तारमा। काभ्रेको बुच्चाकोटमा बस दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ। बनेपाबाट रोशी गाउँपालिकाको खार्पा चोकका लागि छुटेको बा 3 ख 8398 नम्बरको बस नमोबुद्ध नगरपालिका 2 बुच्चाकोटमा दुर्घटना भएको हो। दुर्घटनामा 7 जनाको ज्यान गएको र ज्यान गुमाउनेको परिचय खोल्न नसकेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। दुर्घटना भएको बस अरनीको यातायातको हो। प्रहरीका अनुसार 16 जनालाई उद्धार गरी धुलीखेल अस्पतालमा पठाइएको छ। बसमा कतिजना चढेका थिए भन्ने खुल्न सकेको छैन। बस चालकले प्रहरीलाई बताए अनुसार 25 देखि 30 जना यात्रु रहेका प्रारम्भिक विवरण रहेको छ। दुर्घटनाको थप विवरण आउन बाँकी रहेको छ। ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, न्यायाधीशहरू डाक्टर नकुल सुवेदी, विनोद शर्मा, अब्दुल अजिज मुसलमान र महेश शर्मा पौडेलको संवैधानिक इजलासमा यही जेठ 20 गते सुरु भएको सुनवाई आज सकिएपछि यसअघि दिएको अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरिएको हो। अदालतको आदेशसँगै ट्रेड युनियन खारेज गर्ने निर्णय कार्यान्वयन गर्न सरकारलाई अब बाटो खुलेको छ। यसअघि गएको वैशाख 28 गते तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल, विनोद शर्मा र सारङ्गा सुवेदीको संवैधानिक इजलासमा सुनवाई गर्दै राय बाँझी आदेश गरिएको थियो। तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश मल्ल, न्यायाधीशहरू रेग्मी र फुयालले सरकारको यो निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश गर्नुभएको थियो भने न्यायाधीशहरू विनोद शर्मा र सारङ्गा सुवेदीले भने फरक मत राख्दै अपूरणीय क्षति नपुग्ने भएकाले अल्पकालीन आदेश दिने विषयमा सहमति नभएको जनाउनु भएको छ।
दिक्तेल जुपाकोट मजुवागढी नगरपालिका 8 बुवालुङ स्थित पंखु खोलामा बुधबार राति आएको बाढीले सडक बगाउँदा दिक्तेल चखेवा भन्ज्याङ सडक 3 दिनदेखि अवरुद्ध भएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत दिक्तेल चखेवा भन्ज्याङ खण्डमा माथिबाट झरेको पहिरो सहितको बाढीले करिब 50 मिटर सडक बगाएपछि 3 दिनदेखि यातायात आवागमन अवरुद्ध भएको हो। मोटरेबल पक्की पुल निर्माणाधीन अवस्थामा रहेको पंखु खोलामा सडक माथिबाट आएको बाढीले खोलेर ठूलो खाडल बनाएपछि पैदल यात्रु समेत वारपार गर्न सक्ने अवस्था नभएको स्थानीयले बताएका छन्। प्रहरी प्रधान कार्यालयले प्रहरी कर्मचारीहरूले बोली, वचन र व्यवहारमा सुधार गरी अनुशासित एवं कर्तव्यनिष्ठ भई उच्च व्यावसायिकताका साथ प्रदर्शन गर्नुपर्नेमा जोड दिएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले बोली, वचन र व्यवहारमा सुधार गरी आफूलाई प्राप्त जिम्मेवारी उच्च व्यावसायिकताका साथ निर्वाह गर्नुपर्ने बताउनु भएको हो। हालै सरुवा भई आफ्नो कार्यक्षेत्रमा जान लागेका प्रहरी निरीक्षकहरूलाई आज प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा उत्कृष्ट कार्य सफलताको शुभकामना दिँदै उहाँले आफ्नो क्षेत्रमा देखा पर्न सक्ने सुरक्षा चुनौतीको विश्लेषण गरी सोही अनुरूप सुरक्षा योजना अवलम्बन गर्नुपर्ने बताउनुभयो। सरकारले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्ने निर्णय गरेको छ। आजको मन्त्री परिषद बैठकले विगत 31 वर्षदेखि सिफारिस भएर पनि अहिलेसम्म कार्यान्वयनमा आउन नसकेको प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। बैठकले प्रतिवेदन कार्यान्वयन गर्ने सम्बन्धमा सर्वोच्च अदालतबाट सरकारका नाममा जारी भएको निर्देशनात्मक आदेशलाई पालना गरी प्रतिवेदन कार्यान्वयनमा लैजाने भएको हो। सर्वोच्च अदालतले नेपाल वायु सेवा निगम सञ्चालक समितिका 5 सदस्यको नियुक्ति बदर गरेको छ। सरकारले गत वैशाख 31 गते 5 जना सदस्य नियुक्त गरेको थियो। छनौट समितिले गरेको सिफारिसका योग्यता क्रमका आधारमा नगरी छानी छानी गरेको भन्दै पहिलो नम्बरमा सिफारिस उपेन्द्र बहादुर कार्कीले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गाना र शान्ति सिंह थापाको संयुक्त इजलासले आज उक्त नियुक्ति बदर गर्ने आदेश दिएको हो। कोशी प्रदेश सरकारका प्रमुख सचिव राजेन्द्र कुमार पौडेलले मानव अधिकारका सवालहरू सम्बोधन गर्न प्रदेश सरकार सकारात्मक रहेको बताउनु भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकद्वारा गठित मानव अधिकार रक्षक सञ्जालले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ज्ञापन पत्र बुझ्दै प्रमुख सचिव पौडेलले नेपालको मानव अधिकार अभियानमा इन्सेकको भूमिका महत्त्वपूर्ण रहेको चर्चा गर्नुभयो। उहाँले सञ्जालले उठाएका सुझावलाई प्रदेश सरकारको आगामी नीति तथा कार्यक्रममा प्राथमिकताका साथ समावेश गरिने बताउनुभयो। फौजी किराले मकै बालीमा क्षति पुर्याएपछि भोजपुरका किसान चिन्तामा परेका छन्। विशेष गरी बेसी क्षेत्रका बारीमा किराको आक्रमण बढी देखिएको छ। फौजी किराले पात, डाँठ र गाभा नै खान थालेपछि बाली सखाप हुने अवस्थामा पुगेको पौवादुङमाका किसानहरू बताउँछन्। फौजी किराले मकैको कोमल भागमा आक्रमण गर्ने गर्दछ। यसले सुरुमा पातमा ससाना प्वाल पार्दै खाने र मकैको गाभाभित्र पसेर भित्री भाग नै सखाप पार्ने गरेको पौवादुङमा 6 ठुलो दुम्माका किसान बलराम राईले बताउनुभयो। प्रभावित क्षेत्रमा प्राविधिक टोली खटाएर अनुगमन तथा परामर्श दिने काम भइरहेको पौवादुङमा गाउँपालिकाका कृषक शाखाका प्राविधिक व्रतेन्द्र राईले बताउनुभयो। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौं।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौं।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौं।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौं।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतमा सामाजिक सञ्जाल मार्फत तीव्र रूपमा लोकप्रिय बनेको कक्रोच जनता पार्टी सीजेपीले बेरोजगारी, शिक्षा प्रणालीका कमी कमजोरी र सरकारी जवाफदेहिताका मुद्दालाई केन्द्रमा राख्दै राष्ट्रव्यापी युवा विरोध अभियान सुरु गरेको छ। अभियानको सुरुवात स्वरूप हिजो पश्चिमी भारतीय सहर पुणेमा सयौं विद्यार्थी र युवा समर्थकहरू भेला भएका थिए। यस कार्यक्रमले पछिल्ला दिनमा तीव्र गतिमा फैलिरहेको युवा आन्दोलनलाई थप ऊर्जा र गति प्रदान गरेको समाचार संस्था एपीले जनाएको छ। गएको हप्ता नयाँ दिल्लीमा पहिलो ठूलो सडक प्रदर्शन गरेको सीजेपीले यसपटक सावित्रीबाई फुले पुणे विश्वविद्यालय परिसरमा र्याली आयोजना गरेको हो। प्रदर्शनकारीहरूले विभिन्न सार्वजनिक परीक्षामा देखिएका अनियमितता, बारम्बार हुने प्रश्नपत्र चुहावट तथा शिक्षा क्षेत्रमा देखिएको व्यवस्थापकीय कमी कमजोरीको विरोध गर्दै शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरिरहेका छन्। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। नेपाल बास्केटबल सङ्घको आयोजनामा 10औं राष्ट्रिय खुल्ला महिला बास्केटबल प्रतियोगिता असार 1 गतेदेखि हुने भएको छ। काठमाडौँको किर्तिपुर कबड हलमा हुने प्रतियोगितामा मोसफलका 3 सहित 8 टोलीको सहभागिता रहने आयोजकले आज पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। मोफसलबाट सहभागी हुने टोलीमा Annapurna basketball association, Kaski, Sunsari basketball association र लुम्बिनी प्रदेश रहेका छन्। बाँकी काठमाडौँ उपत्यकाका IS Nepal let's go basketball academy, training ground Budhanilkantha नगरपालिका र ग्रान्डी स्टार्स रहेका छन्। मोफसलका टोलीलाई सहयोग स्वरूप 50,000 रुपैयाँ उपलब्ध गराइने प्रतियोगिता संयोजक विकास शाहीले जानकारी दिनुभयो। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। काभ्रेको बुच्चाकोटमा बस दुर्घटना हुँदा 7 जनाको मृत्यु। सर्वोच्चका आदेशसँगै ट्रेड युनियन खारेज गर्न सरकारलाई बाटो खुल्यो। भारतको विभिन्न सहरमा युवा आन्दोलन विस्तार गर्दै कक्रोच जनता पार्टी र राष्ट्रिय खुला महिला बास्केटबल असार पहिलो सातादेखि हुने। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।